नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपाका नेता एवं पेशागत महासङ्घ नेपालका अध्यक्ष प्रेमल कुमार खनाल हुनुहुन्छ। अहिले राजनीतिक रूपमा हेर्ने हो भने सरकारले ट्रेड युनियनलाई खारेज गरेको छ र सरकारले 100 दिनको यो घोषणा पत्र र 100 दिनको काम कारबाहीलाई जुन रूपमा जुन दस्तावेज अनुरूप नै काम गर्न खोजेको छ, त्यसमा यो ट्रेड युनियन खारेजलाई लिएर पनि कतिपयले तारिफ गरिरहेका छन् भने यससँग जोडिएका सङ्घ संस्थाहरू भने विरोध गरिरहेका छन्। सरकारले 100 दिन पुरा गर्न लागिरहँदाखेरि सरकारसँग आशाहरू धेरै छन् र ती आशाहरू पुरा नभएको कुराहरू पनि आइरहेको छ र प्रयास पनि जारी रहेको कुरा पनि हामी सुनिरहेका छौँ। अहिलेको सन्दर्भमा यो सरकारले लिएको गति र मति के हो त? साँच्चीकै अब सरकारले सुशासनको जुन अभ्यास प्रारम्भ गर्न लागिरहेको छ, यो सुशासनको अभ्यासमा ऊ कति सफल भइरहेको छ त? आज हामी ट्रेड युनियन खारेज र सँगसँगै सरकारको काम कारबाही बारेमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
कस्तो लागिरहेको छ तपाईँलाई? नयाँ सरकार हामीले पायौँ र यो सरकारले 100 दिन पुरा गर्न खोजिरहेको छ, होइन? अब एउटा चाहिँ 100 बुँदे घोषणापत्र, होइन, 100 वटा काम चाहिँ फत्ते गर्ने जुन एउटा चाहिँ अभियानसहित सरकार प्रस्तुत भइरहेको छ, के पाइरहनु भएको छ यहाँले?
हो हो हो। होइन, अब धन्यवाद। अब अहिले वास्तवमा फागुन 21 मा निर्वाचन भएर यो नयाँ सरकार गठन गरेर यहाँसम्म आइपुग्दाखेरि अब जुन ढङ्गले अहिले नेपाली जनताले आशा र भरोसा विश्वास गरिरहेका छन् होइन, मुलुकमा जुन खालको व्यापक रूपमा जुन समस्या छ होइन, गरिबी छ, बेरोजगारी छ, आर्थिक विकासका कुराहरू छन्, सुशासनका कुराहरू छन् होइन, त्यो दिशामा जानको लागि चाहिँ नि अब व्यग्र प्रतीक्षा गरिरहेको बेलामा अब सरकारले अब 100 दिनको पुरा गर्दैछ, सरकारका नीति कार्यक्रमहरू आइरहेका छन्। तर अब सरकारका नीति विचार कार्यक्रमहरू हेर्दाखेरि त्यो दिशामा जान सक्छ कि सक्दैन भन्ने कुराहरू छ होइन। अब यहाँले जुन अघि आरम्भमा भन्नुभयो कि यो सरकार गठन भएपछि लगत्तै अब निजामती सेवा ऐनमा अध्यादेश मार्फत जारी गरेर ट्रेड युनियन खारेज गर्ने कुराहरू अध्यादेश मार्फत ल्यायो। एकातिर पार्लियामेन्ट बोलाएको छ अनि होइन है होइन भनेर फेरि भोलि पर्सिपल्ट स्थगित गराएर अनि अध्यादेशका चाङ ल्याएर घोषणा गर्ने खालको कुरा, एक खालको यो त जङ्गी खालको शासन क्या, यसलाई स्वेच्छाचारी खालको कुराहरू भन्छ। पार्लियामेन्ट कल गरिसकिएको छ अनि तपाईँको चाहिँ अध्यादेश ल्याउने खालको कुराहरू भयो। अब यो वास्तवमा आफैमा चाहिँ त्यो बेठिक हो भन्ने कुरा लागेको छ। र अब यो श्रमिक कर्मचारीहरूको जुन आधारभूत ट्रेड युनियन अधिकारको विषय हो, यसलाई जुन खारेजी गर्ने जुन निर्णय गर्यो मतलब चाहिँ अध्यादेशबाट, यो बेठिक भएको छ। अब सँगसँगै अब सरकारका काम कारबाहीहरू हेर्दाखेरि अब यो सुकुम्बासीको समस्याको कुराहरू हेर्नुहोस्, अब भूमिहीन छन्, आदिवासी छन् होइन, दलित छन्, जो उनीहरू भूमिहीन छन् होइन, र अब सुकुम्बासीको हिसाबले समस्या समाधान गर्ने कुराहरू आउँछ। तर तपाईँको अहिले हेर्नुहोस् अब बीसौँ लाख मान्छेहरू तपाईँको चाहिँ अहिले सुकुम्बासीको रूपमा चाहिँ रहेका छन् भन्ने कुराहरू आइरहेको छ होइन, र उनीहरू चाहिँ नि कुनै न कुनै तवरले बसिरहेका छन् भन्ने खालको कुराहरू छ। तर त्यसका लागि त उसले सरकारले एउटा सेटल गर्ने होइन, पूर्व व्यवस्था गरेर अनि उनीहरूलाई चाहिँ नि यथास्थानमा चाहिँ मतलब चाहिँ लाने होइन, आवासको अधिकार छ, भूमिको अधिकार छ जनताको, त्यो अनुसार गर्नुपर्नेमा त्यो अलिक आतङ्कित गर्ने हिसाबले होइन, अब ती सुकुम्बासी भएर बसेका मान्छेहरू जो किनारमा बसिरहेका थिए अथवा अरू ठाउँमा बसेका थिए होइन, उनीहरूले दुःखजिलो गरेर तपाईँको चाहिँ नि अब आफ्ना टहराहरू घरहरू बनाएका थिए, डङ डङ डोजर लगाएर भत्काउने काम गरेको छ। त्यहाँ बालक छ, वृद्ध छ, बुबा आमा छन् होइन, अन्ध अपाङ्गहरू छन्, रातारात तपाईँको चाहिँ भत्काएर चाहिँ लखेट्ने काम गरेर अहिले होल्डिङ सेन्टरमा राखेको कुरा आइरहेछ र कैदी बन्दी जस्तो पार्ने काम गरिएको छ
भनेको यो चाहिँ अहिलेको सरकारले गरेको काममा गल्ती गरे तपाईँ भन्दै हुनुहुन्छ, होइन?
होइन। यो त गल्ती हो।
अब यसको पक्ष र विपक्षमा त तर्क वितर्क भइरहेको छ, होइन? मैले जान्न खोजेको चाहिँ जुन यो समस्या भनेको त यो सरकार गठन भएपछि अथवा यो सरकार बनेपछि निम्तिएको समस्या होइन, होइन? यो त वर्षौँदेखिको समस्या हो। तपाईँहरूको पालामा किन यो विषयलाई चाहिँ यो एउटा सम्पन्न गर्न सकेन अथवा यो समस्यालाई निराकरण गर्न सकिएन र अहिले चाहिँ सरकारमा चाहिँ नयाँ नेतृत्व आइरहँदा तपाईँ प्रश्नहरू उठाइरहनु भएको छ।
होइन, मुख्य कुरो त यसो छ, मतलब हामीले त के छ भने अब कसको पाला भन्ने कुरा होइन क्या। अहिलेको जुन एउटा मुलुकको समस्या भनेको भूमि सुधारको समस्या छ होइन, भूमि सुधार गरेर जानुपर्छ होइन। अहिलेको मुलुकको आर्थिक सामाजिक रूपान्तरण गरेर जानको लागि अब भूमि सुधार गरेर जाने क्रममा चाहिँ नि यो भूमिहीनहरू होइन, अब आदिवासी मतलब दलितहरू छन्, उनीहरूका लागि चाहिँ मतलब भूमि मतलब चाहिँ जमिन उपलब्ध गराउने कुरा, आवास मतलब उपलब्ध गराउने कुराहरू जो छ त्यो गरेर जानुपर्छ। त आज म हाम्रो सवाल के मात्रै भनेदेखि जुन ढङ्गले उसले अहिले मतलब चाहिँ सरकारले त्यो अव्यवस्थित बसोबासका नाममा चाहिँ नि मान्छेहरूलाई उठाउने कामहरू गर्यो नि, यो नै बेग्लै कुरो खोइ हो
तर तपाईँले भन्नुभयो सुकुम्बासीहरूको समस्या भूमि सुधार अन्तर्गत रहेर गर्नुपर्ने, तर नेताहरूले त आफ्नै भुँडी सुधार मात्रै गरे।
हो हो होइन। अब विगतको कुरापट्टिमा भन्दा पनि अहिलेको कुराहरू गर्नु खोजेको क्या। तपाईँ के मतलब हिजोको कुरा गर्ने नि आज तपाईँ यो गर्दै हुन्छ कि, मतलब तर्क मैले भन्नु खोजेको नि।
होइन, भूमि सुधार भएन, भुँडी सुधार भयो।
भूमि सुधार कसरी भयो त्यो थाहा भएन मलाई होइन, तर अब हजुर भन्नु त।
तपाईँ देख्नुहुन्न नेताहरूको चाहिँ एउटा विलासी जीवन होइन, नेताहरूको चाहिँ एउटा सम्पत्तिको अवस्था होइन, नेताहरूको घर जग्गाको अवस्था, नेताहरूको रहनसहन उठबस, त्यो भुँडी सुधार नभए के हो त?
होइन, विकृति विसङ्गतिको हिसाबले तपाईँले कुराकानी गर्नुभएको होला होइन। अब विकृति विसङ्गतिहरू छन् भन्ने खालको कुराहरू छन् होइन, मान्छेहरूले चाहिँ नि सम्पत्ति जोडेका छन् होइन, अब चाहिँ अब आवास बनाएका छन्, यी धेरै कुराहरू छन् होइन। अब त्यो कसरी भयो भन्ने खालको कुराकानीका बारेमा त्यो एउटा कुरा भयो। मुख्यतया अहिलेको अनियमितता र भ्रष्टाचारका कुराहरूलाई कारवाही गरेर जाने खालको कुराहरू हुन सक्ने भयो होइन। तर व्यक्तिहरूले मतलब चाहिँ अब उन्नति गरे, प्रगति गरे होइन, अथवा चाहिँ
होइन, व्यक्तिले कानुनी रूपमा तोकिएको नियम परिधिभित्र रहेर सम्पत्ति कमाउन त कसलाई चाहिँ रोकेको छ र होइन?
हो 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 हो
तर जुन एउटा चाहिँ स्रोत नखोलेका सम्पत्तिहरू, जुन कुनै काममा चाहिँ संलग्नै नभएका होइन नेताहरूको चाहिँ यसो उठबस हेर्ने देखिन्छ त फेरि।
त्यो त्यसो त म अहिले जुन अब सम्पत्ति छानबिनको पनि कुराहरू आएको छ होइन, तर अब यो सम्पत्ति छानबिनलाई पनि तपाईँको चाहिँ नि अब मतलब चाहिँ एउटा न्यायिक हिसाबले होइन मतलब छानबिन गरेर जानुपर्छ होइन। खालि प्रतिशोधका लागि मात्रै होइन कि मतलब चाहिँ वास्तविक रूपमा चाहिँ नि आज अकुत धन सम्पत्ति जो कमाइरहेका छन् मान्छेहरूले होइन, यो कसरी कमाइरहेका छन् होइन भन्ने खालको कुराका लागि मतलब चाहिँ जुन जाँच पडताल गर्ने खालको कुराहरू आएको छ, यो त स्वाभाविक हो, यो त गरेर जानुपर्छ, जाँच पडताल गरेर जानुपर्छ भन्ने खालको कुरा छ, यो ठिक छ होइन। तर अब नेताहरूले चाहिँ मतलब चाहिँ अकुत सम्पत्ति कमाए, भूमि सुधार गरे भन्ने खालको कुरा जो कुरा गर्नुभएको छ नि त्यो चाहिँ होइन, त्यसरी पनि हेर्नु हुँदैन। हेर्नु
तर सहयोगी भावना भन्दा पनि त्यहाँ चाहिँ अलिकति विद्रोहको भावना देखियो नि त होइन? के छ मसँग, मसँग भएको खरानी छ, त्यही हो मेरो सम्पत्ति
होइन, विद्रोह कसरी होइन, त्यो त अब के भने कसो भने त्यो त मतलब होइन, त्यो उनीहरू कुराहरू यसमा त्यो सरकारले अहिले जुन छानबिन आयोग बनाएको छ होइन, मतलब चाहिँ सम्पत्ति छानबिन, अब त्यो चाहिँ के छ भने सही र न्यायिक ढङ्गले चाहिँ होस् भन्ने ढङ्गले हामीले भनेर जानुपर्ने हुन्छ।
भन्ने नेताहरू त छन् नि त फेरि।
यो यति नै कुराहरू हेर्नुहोस्।
भनेको यो सरकारले लिएको कदम चाहिँ ठिक छ उसो भए।
होइन, न्यायिक हुनु पर्यो, त्यो चाहिँ जजमेन्ट हुनु पर्यो होइन। अब प्रतिशोधात्मक ढङ्गको चाहिँ कुराहरू हुनु भएन होइन। जस्तो तपाईँले अहिले भन्नुभयो नि भूमि सुधार गरेको कुराहरू गर्नुभयो होइन, अब त्यो चाहिँ मतलब चाहिँ नि अब राज्यको स्रोत साधनमा चाहिँ रहेका जस्तो त्यहाँ चाहिँ भनिएको छ, अब राज्यको चाहिँ नि उसमा बसेर अब चाहिँ आय आर्जन गरेका, पारिश्रमिक लिएका होइन, अब मन्त्री प्रधानमन्त्री भएका मान्छेहरू, राज्यको निकायमा बसेका मान्छेहरू सबैको सम्पत्ति छानबिन गर्ने भनेर जो भनेको छ भने सबै ढङ्गले त्यो चाहिँ के छ भने हुनु भएर जानुपर्छ। तर त्यो निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, न्यायिक हुनु पर्यो भन्ने मात्रै कुराहरू हो
भनेको यो चाहिँ यसको कसरी यसले चाहिँ छिनोफानो गर्छ त? के हो न्यायिक निष्पक्ष भनेको के हो त?
होइन।
यो सबैलाई एकै प्रकारको चाहिँ अनुसन्धानको दायरामा ल्याउन खोजिरहेको छ सरकारले, त्यसमा निष्पक्ष चाहिँ कसरी खोजिरहेको?
होइन, त्यो छानबिन भएर जानुपर्छ, सबैको सम्पत्ति छानबिन हुनु पर्यो, प्रधानमन्त्रीको हुनु पर्यो, अहिलेको मन्त्रीको हुनु पर्यो होइन। हिजोका मान्छेको मात्रै, आजका मान्छे चाहिँ मतलब चाहिँ चोखो भन्ने खालको कुरा होइन क्या। आज जो ढङ्गले आज राज्य सत्तामा आइरहेको छन् होइन, करोडौँको तपाईँको सम्पत्ति देखाइरहेको छ, सम्पत्ति विवरणहरू प्रधानमन्त्रीको भन्नुहोस् वा अरू मन्त्रीहरूको भन्नुहोस् वा अरू सांसदहरूको, त त्यो पनि त छानबिन हुनुपर्छ नि त होइन। सबैको छानबिन हुनु पर्यो, हिजोका मान्छे मात्रै अनि आजका चाहिँ के चोखो हुन्छ त होइन। करोडौँ करोडको तपाईँको चाहिँ पर्ने सम्पत्तिहरूको चाहिँ सम्पत्ति विवरणहरू आइरहेको छ। अब भर्खर तपाईँको नौजवान युवा छ होइन, नौजवान युवा छ, कुनै मेहनत परिश्रम गरेको छैन, तर तपाईँको चाहिँ अखुत तपाईँको चाहिँ सम्पत्तिका चाहिँ विवरणहरू आइरहेका छन्। त त्यो कसरी आयो त? त्यो त छानबिन त हुनुपर्छ होइन भन्ने अर्थमा चाहिँ लिएर जानुपर्ने हुन्छ।
अहिले तपाईँले देखिरहेको यो सरकारको चाल हेर्दाखेरि कस्तो लागिरहेको छ? एउटा चाहिँ सुशासनको अभ्यास दिन खोजिरहेको तपाईँलाई लागिरहेको छ अथवा यो चाहिँ एउटा ख्याति कमाउनको लागि मात्रै उसले आफ्नो 100 बुँदे घोषणा जुन ल्याएको छ त्यसलाई चाहिँ यो देखाउने दाँत मात्रै हो?
होइन, अब यसो छ, सुशासन त एउटा कम्पोनेन्ट भयो होइन। मुख्य कुरा आज सरकार आज हामीले जुन ढङ्गले मतलब चाहिँ नि हेरिरहेका छौँ होइन, अब मैले त भन्दै नै आइरहेको छु होइन, यो अब पुँजीवादी आर्थिक सङ्कट सिर्जना भइरहेको छ देशमा होइन, कि मतलब चाहिँ नि अब उत्पादन पनि बढाउन सकिएन, रोजगारी पनि हुन सकेन, एउटा भयावह गरिबी र बेरोजगारीको चाहिँ मतलब चाहिँ अवस्था त्यसमा छ होइन। त्यसपछि तपाईँको चाहिँ नि मान्छेहरू रोजगारी पाउन नसकेर पचासौँ लाख मान्छेहरू विदेश जानु परिरहेको अवस्था छ होइन। यहाँनिर तपाईँको चाहिँ नि शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारीका विषयहरू चाहिँ नि मतलब जनताकै सर्वसुलभ मतलब चाहिँ अधिकारका कुराहरू हुन्, निःशुल्कका कुराहरू हुन्। ती कुराहरू चाहिँ के छ भने सेवा प्रदान गर्ने खालका कुराहरू, रोजगारीका कुराहरू, उत्पादन वृद्धि गरेर जाने जो खालका कुराहरू छन्, त्यो विषयका लागि चाहिँ वास्तवमा चाहिँ नि सरकारले काम गरेर जानु पर्थ्यो होइन। अब खास गरिकन अब यो अहिलेको सरकार जुन गठन भएको छ भदौ 23-24 को जुन आन्दोलन पछाडि चाहिँ नि अब एक खालको त्यो विध्वंसात्मक खालको गतिविधिहरू भयो होइन, मतलब चाहिँ बडा तोडफोड आगजनी सारा कुराकानी भएर त्यो तत्कालीन सरकारलाई चाहिँ विघटन गर्ने, तत्कालीन संसद विघटन गरेपछि अब युवाहरूले चाहिँ रोजगारीका कुरा, सुशासनका मागहरू राखेको भन्ने कोणबाट चाहिँ मतलब आन्दोलन गरेको, तर त्यो आन्दोलन त्यस्तो भइदियो कि तपाईँको चाहिँ नि विध्वंसात्मक गतिविधिमा परिणत भयो। त्यो सरकारलाई चाहिँ सत्ता पलट गर्ने खालको कामहरू वास्तवमा त्यो भयो होइन। अब यसलाई हामीले के गरी हेरौँ भनेदेखि चाहिँ नि त्यो पुँजीवादी आर्थिक सङ्कटको अवस्थाबाट आएको होइन। मान्छेले चाहिँ रोजगारीको चाहना गरिरहेका थिए, सुशासनको कायम गरिरहेका थिए, त्यो हुन सकिरहेको थिएन। युवाहरू बेरोजगार चाहिँ को पल्टन खडा भइरहेको छ होइन। अनि तपाईँको चाहिँ मान्छेहरू चाहिँ युवा जनशक्ति विदेश जानु परिरहेको छ। अनि अब त्यो खालको जुन मतलब चाहिँ थियो त त्यसको पृष्ठभूमिबाट हेर्नुहुन्छ भने आज यो सरकार आइसकेपछि सुशासनको मात्रै नारा लगाएर यो देशको जुन अहिले जुन समस्याहरू छन् होइन, गरिबी छ, बेरोजगारी छ होइन, व्यापक रूपमा उत्पादन बढाएर जानुपर्ने जो मतलब चाहिँ अवस्था छ होइन, र एउटा आर्थिक कायापलट गर्नुपर्ने जो अवस्था छ, त्यसका लागि सरकारका नीति विचार कार्यक्रमहरू नै प्रमुख रूपमा हुन्छन्। हो, सुशासन त एउटा आयाम हो, ठिक छ होइन। सुशासन भनेको तपाईँलाई चाहिँ के कस्तो छ भनेदेखि तपाईँले चाहेको पासपोर्ट चाहिँ 72 घन्टामा घरमा ल्याइदिने, त्यो डेलिभरी चाँडो गर्ने भन्ने कुरा आएको छ। म भर्खरै अस्ति त्यहाँ हेर्दै थिएँ, म एउटा पालिकामा त्यहाँ पूर्वतिर गएको बेला हेरेको, उर्लाबारी नगरपालिकामा युवाहरू 10+2 पास गरेका युवाहरू नगरपालिकामा तपाईँ भिड छ, लाइन लागेको छ। किन लागेको छ भने विदेश जाने हेर्नुहोस् अब। तर राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले के भन्नुभयो भने अब विदेशमा गएर रोजगारी गर्नु पर्दैन, हामी देशमै तपाईँको चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने भन्ने खालको। मैले के भन्नु
त्यसको पृष्ठभूमि चाहिँ कसले बनायो त? अहिलेसम्म त्यो खालको चाहिँ वातावरण अथवा यो परिस्थिति निर्माण चाहिँ कसले गरायो त? यो सरकारले गरायो?
होइन, यो सरकारले गराएको होइन कि मतलब चाहिँ कसले गरेको, त्यस कारणले चाहिँ नि उनीहरू आए, आएर गर्ने काम के हो त? मैले यो कुरा भन्दैछु क्या। मैले त्यसमाले अहिलेको जुन आर्थिक नीति विचार कार्यक्रममा जुन कुराहरू आइरहेको छ नि, सरकारका नीति विचार कार्यक्रमहरू हेर्दाखेरि यसले चाहिँ के छ भने सही आर्थिक नीति विचार कार्यक्रमलाई अगाडि बढेर नउदारवादी आर्थिक नीति कार्यक्रमहरूलाई उसले प्रश्रय दिइरहेको छ होइन। देशमा औद्योगिकरणलाई अगाडि बढाउने, देशमा मतलब कृषि उत्पादनलाई अगाडि बढाउने होइन, उद्योग धन्दाको विकास र विस्तार गर्ने हिसाबले सरकारले चाहिँ के छ भने सही नीति विचार कार्यक्रममा ल्याउन सकिरहेको छैन। हेरौँ अब कसरी अगाडि बढ्छ होइन। सुशासनका कुराहरू त आवश्यक कुरा हो होइन, मतलब चाहिँ अनियमित र भ्रष्टाचार बढेर गएको थियो देशमा होइन, त्यसलाई चाहिँ मतलब चाहिँ एउटा सुशासन कायम गर्नको लागि, स्वच्छता कायम गर्नको लागि, मितव्ययता कायम गर्नको लागि, पारदर्शिता कायम गर्नको लागि लिएर जानु पर्थ्यो। तर हेर्नुभयो होइन, अब सुशासनका नाममा तपाईँको अहिले मन्त्रालयमा चाहिँ मन्त्रीहरूले चाहिँ सचिव सरहका व्यक्तिहरू नियुक्ति गर्ने भनेर तपाईँको चाहिँ गर्ने कुराहरू आइरहेको छ। त्यही मन्त्रालयमा विज्ञहरू छन्, सहसचिवहरू छन्, प्राविधिक मतलब अधिकारीहरू छन्, सचिवहरू छन्। अब तिनको राय सल्लाह परामर्शबाट पो त मन्त्रीले मतलब काम गर्ने हो। तर राजनीतिक पार्टीका मान्छे ल्याएर सल्लाहकारको रूपमा राखेर विज्ञ राख्ने, कता शिक्षा मन्त्रीले कसले पनि नियुक्ति गरेको, कुनै कसले गर्न थालेको भनेर सचिव सरको मान्छे, तपाईँ सचिव हुनुहुन्छ अनि तपाईँ अर्को सचिव यहाँ ल्याउनु भने अब यहाँ कन्ट्राडिक्सन हुँदैन भन्नुहोस् त। अब
भनेको त्यो चाहिँ एउटा सचिव चाहिँ सरकारी तवरबाट त्यो अवस्थाबाट अब सरकारी तवरबाट नियुक्ति पाएका र त्यो काम गरिरहेका निजामती कर्मचारी होइन, उनीहरूको भूमिका र अहिले सरकारले लिएको अथवा मन्त्रीले आफूलाई सहयोग पुग्ने हिसाबले काम गर्दाखेरि त्यसमा
हो, he is selected होइन काम कर्मचारी। होइन, सहयोग त ब्युरोक्रेसीबाट हो नि। यो सरकार राज्य सञ्चालन गर्न आएपछि त ब्युरोक्रेसीबाट सहयोग लिने होइन, होइन त्यस्तो होइन।
त्यो केही समयको लागि लिन सकिन्छ सकिँदैन।
मतलब त्यसमा ब्युरोक्रेसीमा जुन ढङ्गले अहिले छ नि, अब जस्तो खर्चका कुराहरू आयो नि, मितव्ययता कायम गर्ने भनेपछि मैले अघि अझै बिहान मात्रै हेर्दै थिएँ, तपाईँको चाहिँ 1-1.5 करोडभन्दा बढी त प्रत्येक मन्त्रालयमा खर्च बढेर अब जाँदैछ। हेर्नुहोस्, मतलब यो बनेपछि हेर्नुहोस् त, हरेक मन्त्रालय बढेर जाने बढ्ने भयो भने मितव्ययताको कोणबाट हेर्नुहुन्छ भने त यो त काम बेठिक भयो।
सरकार बनेपछि अब खर्च चाहिँ बढ्ने भयो, घट्ने भन्दा नि बढ्ने भयो।
हाम्रो भनाइ त के छ भने नि, तपाईँलाई ल के अरे पर्यटन मन्त्रीलाई तपाईँलाई चाहिँ विज्ञ चाहियो भने पर्यटनविदहरू त्यहीँभित्र त्यो मन्त्रालयमा छ नि त, होइन, उनीहरूको सेवा लिन सकिन्छ नि त। तर अब तपाईँको चाहिँ राजनीतिक पार्टीका मान्छे झोले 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 भने अब झोले मान्छे ल्याएर अनि मन्त्रालयमा सचिवसँग आम्ने सामने राख्नुभयो भने त्यहाँ मतलब चाहिँ द्वन्द्व सिर्जना हुँदैन।
सचिवले चाहिँ मन्त्रीको काममा चाहिँ सहयोग नपुर्यायो हो कि
नपुर्यायो भने त तपाईँको चाहिँ हायर एन्ड फायर हुन्छ नि त, होइन। जवाबदेहीपूर्ण जुन व्यवस्थापनको हामीले जुन परिकल्पना गरिरहेका छौँ, हाम्रो ब्युरोक्रेसी त के हो भने सरकारका नीति विचार कार्यक्रमहरूलाई चाहिँ लागू गरेर जानको लागि हाम्रो ब्युरोक्रेसी अगाडि बढिरहेको हुन्छ नि त।
होइन? ब्युरोक्रेसी त एउटा चाहिँ त्यो स्थायी सरकार हो
स्थायी सरकार हो त, त्यसो हुनाले त जुनसुकै मतलब चाहिँ पार्टीको सरकार आए पनि तपाईँको चाहिँ हाम्रो ब्युरोक्रेसीले सरकारका नीति विचार कार्यक्रमहरूलाई के इम्प्लिमेन्ट गरेर जाने काम गर्नुपर्छ। जहाँसम्म तपाईँले विज्ञताको कुरा गर्नुभयो, सल्लाहकारको कुरा गर्नुभयो, तपाईँलाई आवश्यक पर्छ भनेदेखि तपाईँले ती कर्मचारीहरू हायर गर्न सक्नुहुन्न। तपाईँलाई किन प्रेस सल्लाहकार चाहियो? तपाईँ मन्त्री हुनुहुन्छ, त्यही तपाईँको चाहिँ मन्त्रालयको सुब्बा वा चाहिँ शाखा अधिकारीलाई तपाईँ प्रेसको विज्ञप्ति जारी गर्नुको लागि जिम्मा दिनुहोस् त, उसले जारी गर्न सक्दैन।
होइन? यस अगाडि त तपाईँले जम्बो मन्त्री परिषद बनेको नि हामीसँग इतिहास छ नि होइन?
मैले के भन्नु खोजेँ, मैले भन्नु खोजेँ नि, होइन, त्यसो हुनाले त होइन, अझै म त भन्छु कि अहिलेको सरकारले जुन अहिले 18वटा मन्त्रालय बनायो होइन, यो म त अझै भन्छु 12-15वटा भन्दा बढी मतलब गर्नु।
50-52 जना 55 जना बनेको
डाक्टर दिल्लीराज खनालको आयोगले यो खर्च सुध मतलब चाहिँ पुनर्निर्माण आयोगले भनेको छ नि 12-15वटा भए मन्त्रालय पुग्छ भने किन सरकारले यो फुकी फिगर 18मा ल्यायो, होइन 12मा वा 15मा किन नल्याउने? अनि प्रदेशमा तपाईँको चाहिँ हेर्नु 18वटासम्म मन्त्रालय हिजो अभ्यास गरेको अवस्था हो। त यो सरकार आइसकेपछि त उसले त के भने प्रदेश सरकारहरूसँग समन्वय गरेर 5वटा भन्दा बढी मन्त्रालय प्रदेशमा चाहिँदैन। खोइ त त्यस दिशामा चाहिँ नि प्रदेशका मुख्यमन्त्रीहरूसँग समन्वय गर्ने काम त यो सरकारले गरेको देखिँदैन। हेर्नुहोस्, होइन, गर्नुपर्छ नि त। लु सुशासन कायम गर्ने, मितव्ययिता कायम गर्ने सरकारको मिसन हो भनेदेखि त के भने मुख्यमन्त्रीहरूलाई होइन त्यहाँका चाहिँ मुख्य प्रदेश सचिवलाई बोलाएर भन्नु पऱ्यो नि त। तर त्यो खालको त गरेको देखिँदैन। हेर्नुहोस्, त्यसमा मैले के थोरै मैले उदाहरण दिएको थिएँ। अब एउटा मन्त्रीलाई प्रेस सल्लाहकार चाहियो भने अनि हाम्रो मन्त्रालयको सुब्बा चाहिँ शाखा अधिकारीले मन्त्रीले बोलेको भाषणको विज्ञप्ति जारी गरिदिन सक्दैन, अथवा मन्त्रालयको कार्य प्रगतिको बारेमा चाहिँ एउटा प्रेस विज्ञप्ति जारी गर्न सक्दैन। किन खर्च गर्नु पर्यो भन्नुहोस् त पत्रकारका नाममा, होइन, वा अरू विज्ञका नाममा? कृषि विज्ञ चाहियो भने ती मन्त्रालयमा तपाईँको चाहिँ खाद्य विज्ञ चाहियो भने ती मन्त्रालय र विभागमा हुन्छ नि त। त्यसो भने अनावश्यक राज्यको स्रोत चाहिँ खर्च गर्ने काम गर्नु हुँदैन क्या। हाम्रो भनाइ यो हेर्नुहोस्, हिजो विगतमा जे जे भयो भयो, तर अहिले पनि दोहोऱ्याएर जाने कुरा होइन नि त।
भनेको विगतमा हामीले जे गर्यौँ त्यो चाहिँ हामीले राम्रै गऱ्यौँ, अहिले चाहिँ तिमीहरूले गल्ती गर्न पाउँदैनौ।
होइन, विगतमा कमी कमजोरी भयो, अब अहिले पनि त्यही काम गरेर जाने हो
विगतमा कमी कमजोरी कति भयो, कति वर्ष भयो,
होइन। त्यो अब अनि के त्यसमा अब यही गरेर जाने हो त, गरेर जाने हो त होइन। हिजो भुल भयो, भएको छ, कमी कमजोरी भएको छ। तपाईँको चाहिँ हामीले त के छ भने देशमा युगान्तकारी परिवर्तन भएर आएपछि देशलाई चाहिँ के छ भने सही दिशामा लिएर जानुपर्छ भन्ने खालको कुरा युगान्तकारी परिवर्तन भयो होइन, गणतन्त्र आयो।
तर त्यो युगान्तकारी परिवर्तन अहिलेको समयमा त्यो अभाव सिद्ध हुन खोजिरहेछ।
त्यो के यो अहिले पनि हुँदैछ, के कारणले भइरहेका छ भने नि, अब सुन्नु, म थोरै भन्दैछु, थोरै
किनभने जनताले त वैकल्पिक शक्तिलाई मत दिए, तपाईँहरूले ल्याएको विचार सिद्धान्तहरू फेल हुँदै गयो।
होइन सुन्नु, थोरै म भन्दैछु कि संविधानले भन्यो वे फरवर्ड टु सोसलिजम भन्यो संविधान। मतलब अब चाहिँ के छ भने हामीले 62-63मा हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ। अब चाहिँ अब समाजवादमा जानुपर्छ है, बाटो त्यता हो भनेर चाहिँ नि संविधानले देखायो। तर अब समाजवादको पैरवी गर्ने वामपन्थी दलहरू पनि के भइदियो त भने नवउदारवादको चाहिँ तपाईँको चाहिँ ह्याङ बोकेर हिँड्ने। हेर्नुहोस्, हरेक पटक सरकार, हाम्रै नेताहरू पनि वामपन्थी नेताहरू 4-5 जना प्रधानमन्त्री भए, वामपन्थी सरकारको कोलिसन सरकार पनि भयो। तर के भइदियो त नवउदारवादी आर्थिक नीति नै गर्यो। त नवउदारवादी आर्थिक नीतिले के गर्छ त भन्नुहुन्छ नि, उत्पादन पनि बढाउँदैन, रोजगारी पनि बढाउँदैन। अहिलेको समस्या यही हो। यो सरकारले पनि केही मतलब चाहिँ के छ भने उ गर्ने स्थिति देखिँदैन। सुशासन त चर्का नारा हुनेछन् हेर्नु, किनभने सही नीति आर्थिक नीति खोइ त कार्यक्रम, उत्पादन बढाउने कार्यक्रम देख्नु भएको छ नयन सर, अहिले रोजगारी बढाउने देख्नु भएको छ। यो सरकारले त भन्यो त 15 लाखका रोजगारी दिन्छौँ भनेर तपाईँको लागि 100 बुँदेको कुरा गर्नुभयो नि। त त्यसो भए त यो वर्ष 82-83 को बजेटमा त 83-84 बजेटमा के हुनुपर्थ्यो भने करिब 3-4 लाख रोजगारी दिने कमिटमेन्टको नीति कार्यक्रममा यो बजेटमा आउनु पर्थ्यो।
होइन, त्यो सरकारले भनेको छ त युवा रोजगारको लागि हामी बाटो खोल्दैछौँ, सूचना प्रविधिमा हामी ल्याउँदैछौँ।
हो होइन, कहाँ भनेको आउनु पर्दैन त, यसमा खोल्दै किटानी गर्नु पर्दैन। होइन, छोड्नु न, यस कुरा छोड्नु न। यो बजेटले के भन्नुपर्छ भने आर्थिक वर्ष 83-84 मा 3 देखि 4 लाख रुपियाँ चाहिँ मतलब के रोजगारी हुन्छ भन्ने कुरा बोल्नु पर्दैन छैन। मैले किन यो भनेको, सरकारले जुन आत्मसात गर्नुपर्ने हो सही नीति आर्थिक कार्यक्रम गरेको छैन। नवदरवादले के गर्यो त भने जनतालाई तोबा तोबा पार्ने काम गर्यो, गरिबी बढायो, बेरोजगारी बढायो, अभाव बढायो, शोषण गर्ने काम गरिएको छ, हुने र नहुने बिचको फैसला बढाएर गएको छ। हेर्नुहोस्, यो रियालिटी हो नि त। अनि हाम्रो चाहिँ मतलब चाहिँ सरकारको नेताहरू के भन्नुहुन्छ, हामी नवदरवादका हौँ, हामी कम्युनिस्ट होइनौँ भन्छन्। हेर्नुहोस् त, अब हो त्यही नवदरवादले गर्दा तपाईँको आज के भएको छ भने तोबा तोबा भयो, विश्वव्यापी रूपमा सङ्कट भएको छ, सारातिर सङ्कट भएको छ। हेर्नुहोस्, त्यही इन्डियाको कुरा गर्नुहोस्, हेर्नुहोस् इन्डिया आज आफूलाई विकसित देशको रूपमा त अगाडि त बढाइरहेको छ, तर सँगसँगै त्यहाँ हेर्नु गरिबी र बेरोजगारीका मान्छेहरूको चाहिँ पल्टन कति खडा भएको छ हेर्नुहोस्। त्यही अमेरिकामा हेर्नुहोस् त अब, होइन। त्यसो भएको हुनाले चाहिँ के छ भने हामीले के भन्नु खोजेको भने सरकारले सुशासनमा मात्रै कुरा गरेर हुँदैन। आज देशको जुन एउटा समस्या छ, गरिबी छ, बेरोजगारी छ, उत्पादनको अभाव छ, 18-19 खरब पैसाको चाहिँ हामीले वस्तु आयात गरेर आज देश बाँच्नु परेको छ। तपाईँले लाउने लुगा, मैले लाउने लुगा नेपालमा उत्पादन हुँदैन हेर्नुहोस्, होइन।
प्रधानमन्त्री त स्वदेशकै उत्पादन लगाइरहनु भएको छ, कहिले जुत्ता लगाइदिनुहुन्छ, कहिले सुरुवाल लगाइदिनुहुन्छ।
लाउनुहोस् न, त्यो राम्रो गर्नुहोस् न, लाउनुहोस् न, राम्रो कुरा हो नि। तर त्यस्तो कुरा गरे हुन्छ, दुग्ध विकास संस्थान मतलब चाहिँ उसको चिज खाएको देखाउनु भएको छ होइन। डेरीको कुरा अब नेपाल भिजिट वर्ष चाहिँ बनाउने भनेको छ, तपाईँको चाहिँ वायु सेवा निगमलाई तपाईँको निजीकरण गर्ने कुराहरू सरकारको नीति कार्यक्रममा चाहिँ मतलब ल्याइरहनु भएको छ। त 5-7 अरब पैसा तपाईँ एलोकेट गर्न सक्नुहुन्न नेपाल वायु सेवा निगमलाई, तपाईँ निजीकरण गर्ने कुरा गर्नुभएको छ। आज हामीले के गर्नुपर्छ भने विश्वभरिका मान्छेहरूलाई तपाईँको ल्याउने हो भने त हाम्रो राष्ट्रिय ध्वजावाहकलाई बढाएर लानु पऱ्यो नि त। आज किसानहरू हेर्नुहोस्, मिल्क होलिडेका नाममा तपाईँको चाहिँ आज तपाईँको चाहिँ दुध मतलब चाहिँ बजार छैन होइन। कृषकले तपाईँको चाहिँ लान्छ, तर तपाईँ दुग्ध माफियाहरूले तपाईँको चाहिँ सही मूल्य पनि दिँदैन हेर्नुहोस् होइन। तर त्यहाँ चाहिँ दुग्ध विकास संस्थानलाई चाहिँ प्रवर्धन गरेर विकास र विस्तार गरेर लानुपर्छ। त्यो सोचहरू त छैन त। संस्था निजीकरण गर्ने कुरा आएको छ हेर्नुहोस् होइन। के अरे तपाईँको वायु सेवा निगमलाई निजीकरण गर्ने, दुग्ध के अरे नेपाल टेलिकमलाई निजीकरण गर्नेलाई हेर्नुहोस् त,
अब कर्मचारी घटाउने कुरा आइरहेछ
यो पनि गलत हो हेर्नुहोस्। अहिले कर्मचारी जुन घटाउने कुरा ल्याउँछ यसले आतङ्क सिर्जना गर्दैछ। हिजो 48 सालमा पनि त गिरिजाबाबु प्रधानमन्त्री भएपछि यही खालको स्किम ल्याएको थियो नि होइन। त्यो गलत अभ्यास भयो नि, त्यो प्रत्युत्पादक भएको थियो। अहिले पनि हेर्नुहोस् 10-15 हजार मान्छे, अनुभवी मान्छेहरू, तपाईँ जस्ता हामी जस्ता मान्छेहरूलाई राज्यले तपाईँको बीसौँ लाख रुपियाँ खर्च गरेको छ हेर्नुहोस्। र तपाईँ सहसचिव हुनुभएको छ, तपाईँ सचिव हुनुभएको छ, अनि तपाईँको उमेर हदबन्दी लगाएर तपाईँको अहिले 30 र चाहिँ 55 50 पुग्नुभयो, तपाईँ घर जानुहोस् भन्दा हुन्छ? औसत आयु बढेर तपाईँको 71 पुगिसक्यो, नेपालीको 71 वर्ष पुग्यो, अनि 51-52मै तपाईँ राज्यबाट मतलब चाहिँ रिटायर भयो भने अनि बाँकी जिन्दगीको कुरा आउँछ एकातिर एक।
भने अहिलेको समयमा नि हामीसँग अब
अनि अर्को कुरो अनुभवी कर्मचारीको भ्याकुम हुन्छ हेर्नुहोस्।
कहिलेकाहीँ चाहिँ के देखिन्छ भने हामीसँग कर्मचारी अभावको कारणले सेवा प्रवाह चाहिँ चुस्त नभएको कुरा हामी सुन्छौँ।
हो
अर्को कुरा चाहिँ फेरि कर्मचारी छन् तर काम उनीहरूलाई पुगेन, कर्मचारीको त्यहाँ भूमिका विहीन भए उनीहरूलाई घटाउनुपर्छ भन्ने सरकारले यो चाहिँ खर्च कटौतीको रूपमै व्यवहार घटाउनको लागि पनि यो बजेट छ।
सर यसो छ, यो चाहिँ के भने ओभर स्टाफिङ र अन्डर स्टाफिङ भन्छ होइन, मतलब चाहिँ उसको हिसाबले। अब अन्डर स्टाफिङ किन भयो त भन्नुहुन्छ भने तल आधारभूत तहमा हामी के भने जनताको घर दैलोमा सेवा पुर्याउने भन्यौँ नि त, के अरे मतलब चाहिँ पब्लिक सर्भिस अब के हुन्छ, सिंहदरबारको चाहिँ अधिकार र सेवा अब गाउँघरमा पुग्छ भनिरहेको छौँ। अब अहिले हामीले हेर्नुपर्छ नि मतलब चाहिँ हाम्रो पब्लिक सर्भिस कस्तो छ भनेर हेर्नुहोस् त भने होइन, तपाईँको चाहिँ नि विज्ञहरू हेर्नुहोस्, तपाईँको चाहिँ नि मतलब ऊहरू तपाईँको तल लैजानुपर्छ, गाउँपालिकामा लानुपर्छ, प्रदेश स्तरमा लानुपर्ने हुन्छ र अनुभवी कर्मचारीको कुराहरू हुन्छ। त राइट साइजिङको जो कुरा मतलब ल्याइरहेको सरकारले के त्यसो भएदेखि अब 15,000 कर्मचारी अब यो 30 र तपाईँको चाहिँ 50को चाहिँ प्रावधानले हट्दैछ, के सरकारले भोलिदेखि कुनै पनि कर्मचारी नियुक्ति गर्दैन? ग्यारेन्टी गर्छ? तर त्यो त भनेको छैन। मसौदा ल्याइसक्यो, 30 र तपाईँको 50मा चाहिँ अनिवार्य अवकाश गर्ने कुरा ल्याइदिएको छ। हामी के सुन्दैछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूलाई समर्थन गर्ने मान्छेहरू ल्याएर ब्युरोक्रेसीको कुर्सीमा राख्ने, सचिवमा सहसचिवमा राखेर अनि उनीहरूबाट चाहिँ करारमा वा कुनमा काम गराउने खालको कुराहरूका लागि यो मतलब तपाईँको चाहिँ फोर्समेन्ट रिटायरमेन्टको कुरा ल्याइरहेको त्यो कुराहरू आइरहेको छ। त्यस हुनाले हेर्नु
भनेको यो सरकारले आफू अनुकूलको त्यहाँ भर्ती गर्न खोजिरहेको छ होइन।
हो खोजिरहेको छ। मतलब यो ब्युरोक्रेसीलाई उसले नपत्याए जस्तो होइन, नपत्याएको आफ्नो ढङ्ग जस्तो भनौँ न, यी सल्लाहकारहरू विज्ञहरू जो नियुक्ति गर्नेदेखि लिएर होइन, तपाईँ देखेको छ त अहिले पनि तपाईँको प्रधानमन्त्रीमा चाहिँ सचिवालयमा भएका मान्छेहरूको व्यवहारका कुराहरू अस्ति देखिहालियो हेर्नुहोस् होइन। अब एउटा अख्तियार तपाईँको चाहिँ स्वतन्त्र निकाय हो नि त, इभन प्रधानमन्त्रीलाई सम्म नि हेरिङ गर्ने होइन, सुनवाई गर्ने, कलिङ गर्ने मतलब निकायलाई लगेर तपाईँको चाहिँ राखियो। यदि त्यो कुरा सत्य हो भने त गलत कुराहरू भयो नि त। हाम्रो संवैधानिक अङ्गहरू त पनि स्वतन्त्र खालका चाहिँ मतलब निकायहरू हुन्।
अनि त्यो त स्वीकार नै भयो नि। प्रधानमन्त्री बालेन शाह राजसभाको महाधिवेशन स्थल चितवनमा पुगेर जुन कुरा उहाँले भेट्नु, हामी चाह्यो भने 5 वर्षसम्म पनि हामी त्यो
त्यसो भए उहाँले संविधान बुझ्नु पर्दैन। हाम्रो त के छ भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छ र संवैधानिक अङ्गहरू भने चेक एन्ड ब्यालेन्सका लागि त्यो पनि सरकारको चाहिँ के छ भने मोनिटरिङ गर्ने, सरकारका कामलाई वाच गर्न हुनु क्या संवैधानिक अङ्गहरू भनेको। तर संवैधानिक अङ्गलाई बोलाएर तपाईँ यसो गर्नु हुन्छ
संवैधानिक अङ्ग चाहिँ हाम्रो निष्पक्ष र स्वतन्त्र छ।
हो? त्यसमा चाहिँ हामीले रिक्रुटमेन्टमा चाहिँ तपाईँको चाहिँ पोलिसीमा लानु पर्यो, संवैधानिक परिषदको जुन मतलब नियुक्ति प्रक्रिया छ त्यसका बारेमा सुधार गर्नुपर्छ होइन। तर के छ भने त्यो त स्वतन्त्र हो, स्वायत्त बढी हो, अधिकार सम्पन्न बढी हो। त्यो
सरकारले प्रयास त गरेको छ नि अहिले होइन, यो पदस्थापन गर्नको लागि जुन एउटा चाहिँ प्रतिस्पर्धात्मक रूपमा जुन नियुक्ति गर्ने प्रक्रिया होइन, त्यो त अवलम्बन गर्यो नि।
अब कसरी होइन, उसले भने मैले कहाँ सुन्दै थिएँ कि किन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको, ठिक छ योग्य मान्छे त चाहिन्छ चाहिन्छ हामीलाई, तर राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेलाई पनि पार्टीलाई पनि समर्थन गर्ने भयो भने झन् त्यसको योग्यता बढ्छ भनेर भन्दै हुन्थ्यो कि। त्यही त होला नि त। हिजो पार्टीकरण भयो भन्ने आरोप लगाउने, अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीको युवा त्यो नाममा चाहिँ मतलब भयो जस्तो भनौँ न, हिजो कता विश्वविद्यालय सेवा आयोगको पनि नियुक्ति भएको हुन्छ, उहाँ प्राज्ञ व्यक्तित्व हुनुहुन्छ, तर म पनि हिजो पार्टीमा उठेको होइन, कुन पार्टीमा अब मतलब चाहिँ संलग्न भएर उम्मेदवारी भएको, नगरपालिकाको चाहिँ मेयरमा उठेको भन्ने कुराहरू आएको छ कि काहीँ न काहीँ झुकाव त त्यहाँ हुनुपर्दो रहेछ नि त। त्यसो हुनाले चाहिँ नि हामीले के गर्नुपर्छ, रिक्रुटमेन्ट सिस्टममा हामीले सुधार गरेर जानुपर्छ होइन।
तर पहिला भएन, अहिले प्रयास चाहिँ भएको राम्रै हो। उसो भए
पहिला भएन अनि अहिले चाहिँ भएको छ।
सुरुवात त भयो नि
मैले भने नि अघि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी नेताले भनेको कुरा मैले के देख्नु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मान्छे हुनुपर्छ अरे योग्य हुनलाई पनि,
होइन, त्यही कुरा त। तर त्यो एउटा व्यक्तिले बोलेको कुरा त लागू हुने हो,
व्यक्तिको होइन नि, आधिकारिक हिसाबले त्यस्तो चाहिँ हुनुपर्छ। त्यो चाहिँ मिनिमम क्वालिफिकेसन। तपाईँ चाहिँ नि प्राज्ञ बन्नुहोस्, विज्ञ बन्नुहोस् वा कुटनीतिक नियुक्तिमा जानुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति मतलब के भन्नु पर्यो, झुकाव हुनु पर्यो
त्यो त तपाईँहरूले सिकाउनु भयो नि पहिला।
होइन। यो चाहिँ के भने बहुदलीय सिस्टम हेर्नु, बहुदलीय सिस्टममा तपाईँले चाहिँ नि यसलाई तपाईँले अर्को अर्थमा लिनु हुँदैन। तपाईँहरू अनि उनीहरू अनि नयाँहरू पुरानाहरू भन्ने जुन भाष्य छ नि, यो सञ्चार माध्यमबाट वास्तवमा यस्ता प्रयोग नगर्नुहोस् भन्ने मेरो चाहिँ अनुरोध छ। हेर्नुहोस्।
यो कुराकानीलाई म एकैछिन पछाडि जोड्नेछु। दर्शक, आजको यो श्रृङ्खलामा हामीसँग नेकपाका नेता, पेसागत महासङ्घका अध्यक्ष प्रेमल कुमार खनाल हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ। आजको यो श्रृङ्खलामा हामीसँग नेकपाका नेता प्रेमल कुमार खनाल हुनुहुन्छ। खनाल सर, फेरि पनि स्वागत छ। अब यो अहिलेको राजनीति जुन एउटा देशमा नयाँ परिस्थिति निर्माण भइसकेपछिको राजनीतिक नयाँ कोर्स अगाडि बढिरहेको छ होइन, एउटा सोच्दै नसोचेको पार्टीले झन्डै 2/3 मत ल्यायो र उसले सरकार सञ्चालन गरिरहेको छ।
हजुर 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 हजुर
यो चाहिँ न ठुला पार्टीले सोचेका थिए न स्वयं सरकार चलाउने पार्टीले नै सोचेका थिए होइन।
हो
यो परिस्थितिमा हामी अगाडि बढिरहँदाखेरि तपाईँहरू चाहिँ अबको राजनीतिलाई नेकपाले चाहिँ कसरी अगाडि बढाउन खोजिरहेको छ? तपाईँहरू सन्तुलित रूपमा भनौँ, प्रतिस्पर्धात्मक रूपमा, प्रतिशोधमा होइन कि प्रतिस्पर्धात्मक रूपमा तपाईँहरू जनतामाझ भनौँ अथवा राजनीतिक रूपमा चाहिँ तपाईँहरू के गर्न खोजिरहनु भएको छ?
होइन नयन सर, थोरै कुरा म यहाँलाई भनौँ कि अहिलेको यो जुन पोलिटिकल मतलब चाहिँ चेन्ज भएको छ नि, अथवा अहिले जुन ढङ्गले मतलब चाहिँ कोर्सहरू अगाडि बढिरहेको छ नि, अब यो वास्तवमा चाहिँ नि डिजिटल पुँजीवाद भन्ने गरेको छु कि मैले होइन, सूचनाको मतलब चाहिँ जुन अहिले सञ्जाल होइन, यसले गर्यो होइन। हिजो पो मतलब हामी के भन्थ्यौँ भने जनतासँग गएर भाषण गरेर होइन, विचार व्यक्त गरेर जनतालाई कन्भिन्स गरेर जनमत निर्माण गर्ने भन्ने खालको कुरा थियो।
तपाईँहरू फिल्डमै जानुहुन्थ्यो होइन, अब अहिले फिल्डमा जानु परेन
हो हो पऱ्यो। त्यसमा सामाजिक सञ्जाल कस्तो भयो भने एल्गोरिदम जस्तो भन्छ क्या, होला होइन, होइनलाई हो, यस्तो खालको चाहिँ मतलब चाहिँ नि जनमत मतलब निर्माण भइरहेको छ होइन।
भनेको होलाई हो नै पार्न तपाईँहरू असफल हुनुभयो।
हो त्यो त त्यसो हुनाले के छ भने यो पुँजीवादको जुन एउटा विकासको जुन चरण छ नि, अब यसले के डिजिटल पुँजीवाद भन्ने गरिरहेको छ, त त्यसले जुन खालको प्रभाव परेको छ र अहिले सामाजिक सञ्जालबाट जुन ढङ्गले हिजो मानिसहरू मतलब संलग्न भए होइन, अहिलेको मतलब चाहिँ पार्टी होइन, मतलब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होइन, जस्तो भनौँ न अब बालेनजीको लोकप्रियताको कुरा आयो नि, के थियो लोकप्रियता, के गरेको थियो र होइन? के उहाँले ठुलो सङ्घर्ष आन्दोलन गर्नुभएको थियो? 30औँ वर्ष 40औँ वर्ष यो मतलब मुलुकको प्रजातान्त्रिक आन्दोलनमा त आन्दोलन गर्नुभएको थिएन।
उहाँले हेर्नु भएको थियो, तपाईँहरूले आन्दोलन गरेर ल्याएको एउटा चाहिँ शासन चाहिँ उहाँले नजिकबाट हेर्नु
भर्खरको युवा मान्छे न हो, सुन्न होइन, सुन्न सुन्न भर्खरको युवा मान्छे होइन, तर अब उहाँ कलेज पढ्नुभयो, सारा गर्नुभयो, त्यसपछि एउटा विधामा लाग्नु भएको छ, ऱ्यापको विधामा लाग्नु भएको छ। अब त्यो ऱ्यापको विधामा लागेका मतलब चाहिँ पिँढीसँग उहाँ भिड्नुभयो होइन, यही सामाजिक सञ्जालमा भिड्नुभयो, एक खालको जनमत निर्माण भयो, राजनीति त गरेको होइन नि उहाँले, त्यस्तो खालको जनमत तपाईँको चाहिँ नि मतलब चाहिँ नि निर्माण भएको अवस्था थियो। अब राजनीतिक पार्टीहरूले चाहिँ के छ भने आफ्नो जुन कोर्स हो, जुन कार्यभार हो, त्यो कामहरू चाहिँ वास्तवमा सही ढङ्गले कामहरू गर्न सकेनन्, प्रवाह गर्न सकेनन् होइन, त्यसको परिणामस्वरूप आएको हो र अहिले त्यसरी कोष परिवर्तन भएको छ भन्ने खालको कुराहरू हो।
भनेको यो छोटो समयमा जुन अगाडिको चुनावमा रासोपाले जुन जनमत प्राप्त गर्यो त्यसलाई यसरी बढायो कि बालेन रासोपामा प्रवेश गरिसके पछाडि छोटो समयमै होइन, माघमा हुनुपर्छ सायद, त्यो 2 महिनाकै अवधिमा यो 182 सिट रासोपाले प्राप्त गर्यो होइन।
हजुर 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 हजुर
यो अब त 5 वर्ष रासोपाले सरकार सञ्चालन गर्छ, तपाईँहरू त प्रतिपक्षमै रहने हो होइन, कहीँ कहीँ दाउपेच त तपाईँहरूले पनि लगाइरहनु भएको होला।
हो हो
हिजो अस्ति मात्रै तपाईँहरू मञ्चमा खडा भइरहनु भएको थियो, शीर्षस्थ नेताहरू आजै मिलौँ भोलि मिलौँ राति नै मिलौँ, सकेसम्म त छिटो मिलौँ, हामीलाई त अब जाग्छन् भन्ने एउटा चाहिँ भित्रभित्र चाहिँ अलिकति त्राइमाम भएको जस्तो पनि देखियो होइन। तपाईँहरूलाई के लाग्छ, अब हामी पातालमै पुग्ने अवस्था सिर्जना भयो अथवा प्रतिस्पर्धा त हामीसँग जीवितै छ भन्ने तपाईँलाई लागिरहेको छ?
होइन, यसलाई यसरी हेर्नुपर्छ। अहिलेको यो परिघटनालाई जुन ढङ्गले अहिले यो सरकार गठन भएको छ होइन, अथवा निर्वाचन परिणाम आएको छ, यसलाई हामीले एउटा नयाँ परिघटनाको रूपमा लिनु पर्यो। हामीले हिजो गरेका कामहरूमा वास्तवमा हामीले जनताको मन बुझाउन सकेनछौँ, चित्त बुझाउन सकेनछौँ। मैले अघि नै भने नि होइन, तपाईँको चाहिँ नि विगत तपाईँको एक दशकभरिमा अहिलेमा चाहिँ करिब 50-60 लाख मान्छे तपाईँ विदेशमा रोजगारमा गएछ, किनभने देशभित्र रोजगारी भएन। त यो बिचमा हामीले त 74देखि यता हेर्नुहुन्छ भने त हामीले सरकार चलायौँ नि त होइन, संविधान आएदेखि यता संविधानको जुन कोर्स अनुसार कार्यभार अनुसार हामीले जुन काम गरेर जानुपर्थ्यो जान सकेनौँ, सही ढङ्गले हामीले काम गर्न सकेनौँ, हामीले कुरा ठुला गऱ्यौँ होइन, तपाईँ हामीले विकासका कुराहरू गऱ्यौँ होइन, तर तपाईँ जनताको जुन पेट मतलब चाहिँ नि मतलब दलदली बढिरहेको छ नि त्यसलाई सम्बोधन गर्न सकेनौँ होइन। आज जनताको मन जित्ने गरी हामीले काम गरेको थियो भने त जनताले त्यो खालको चाहिँ अभिमत प्रकट गर्दैन थियो नि। तर आज जुन यो नयाँ शक्ति आइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, यसले के गर्छ? किनभने हिजो उहाँले के छ भने यो विरोधमै राजनीति गर्नुभएको हो नि त है, यो सरकारले यसो गरो उसो गरो यसो गरो सबै गर्नुभयो। अनि त्यो चाहिँ के तपाईँको उहाँहरूका अडियन्सहरू थिए, श्रोताहरू को थिए त, यो यसमा थिए हेर्नुहोस् होइन, फेसबुकमा थिए, सामाजिक सञ्जालमा थिए, हो त हो, यस्तो मतलब यसरी चाहिँ मतलब आएको कुरा छ। त्यस हुनाले हामीले के हेर्नुपर्छ भने सरकारले यो मतलब जुन खालको कामहरू गर्नको लागि आइरहेको छ उसले गरेर जाओस्, हाम्रो यो शुभकामना छ। तर अब हामीले चाहिँ के छ भने यो निर्वाचनबाट हामीले के मतलब चाहिँ लेसन लर्न गर्नुपर्छ भने हामीले काम गर्न सकेनौँ। आज मतलब कम्युनिस्ट पार्टीले मतलब जुन ढङ्गले कामहरू गर्नुपर्थ्यो, रुलिङ गरेको थियो, सरकारमा पुगेको थियो। अब हामीले त नै ठुलो अभिभार छ नि, 70मा मतलब 72मा संविधान बन्यो, 74देखि हामी चाहिँ के छ भने लगातार रूपमा चाहिँ रुलिङ गर्दै यहाँसम्म आइरहेका छौँ। र आज देशका समस्याहरू के हुन् त भने उत्पादन बढाउने, रोजगारी बढाउने, हामीलाई आय मतलब चाहिँ स्तरमा वृद्धि गरेर जाने खालको कुराहरू थिए, ती काममा हामी लान सकेनौँ। मैले अघि नै भने त्यसो हुनाले मैले
तपाईँलाई चाहिँ के लाग्छ, रासोपाले कम्युनिस्टको विचार खोसिरहेको छ, कम्युनिस्टको सिद्धान्त खोज्न ऊ सफल भयो अथवा त्यो विचार र सिद्धान्त चाहिँ तपाईँहरूसँगै छ, यो केही समयको लागि मात्रै लुटियो?
होइन त्यो त यसो छ, मैले भने नि अब सही नीति विचार कार्यक्रमको कुरा हुन्छ। जस्तो अहिले सरकारले जुन नीति विचार कार्यक्रम लागू गर्न गइरहेको छ नि, मतलब चाहिँ भन्दाखेरि नौदरवादी आर्थिक नीति नै उसले लागू गरिरहेको छ अहिले होइन, जुन बजेट ल्याइरहेको छ नि, त यसबाट तपाईँको चाहिँ जुन एउटा कोर्स जुन कार्यभार हो नि, यो पुरा हुन त गाह्रो छ, हेर्नुहोस् गाह्रो छ होइन। खालि जनतामा के भयो त भने मतलब त्यो खालको भयावह गरिबी बेरोजगारीको अवस्था हुँदाखेरि मान्छेमा सुशासन नहुँदाखेरि आक्रोश अभिव्यक्त भएको थियो। त्यो आक्रोशलाई चाहिँ उहाँहरूले सम्बोधन गर्ने कामहरू गर्नुभयो।
जनता त चुप छन् नि अहिले होइन?
जनताले त पर्खेर हेरेको त निराश पनि छ नि त।
18-20 लाख आज तपाईँको चाहिँ नि भूमिहीन सुकुम्बासीहरू तपाईँको चाहिँ के भने बिचलीको अवस्थामा छ हेर्नुहोस् होइन। ए नयन सर, ठिक छ, अवैध ढङ्गले बसेको थियो भने त उसले त 25-30 लाख 40-50 लाख खर्च गरेर टहरो बनाएर बसेको थिएन, हो कि होइन त? उसको मेहनतले गरेको थियो नि। आज ऊ चाहिँ तपाईँको चाहिँ के छ भने होल्डिङ सेक्टरमा जानु पर्यो, उसका छोराछोरीले कहाँ पढ्ने? ऊ त रोजगारी गरेर बाँचेर तपाईँको त्यो खोलाको किनारमा बसेको थियो नि। अब रोजगारी उसले गर्न कहाँ जाने भन्नुहोस् त? उसका बाबुआमा छन् होइन, उसका चाहिँ मतलब चाहिँ अरू चाहिँ परिवार छन्, खोइ रोजगारी कहाँ गर्न? होल्डिङ सेक्टरले रोजगारी दिन्छ
तर हामीले यसो हेर्ने हो भने त सुकुम्बासी बस्तीको नाममा कस्तो कस्तो घरहरू चाहिँ बनाइएको थियो, त्यो घरमा को बस्थे, त्यो घर कुन प्रयोगको लागि गरिन्थ्यो भन्ने देख्छौँ नि त।
भन्ने मैले भन्नु खोजेँ त किसानको कुरा त्यो त हो। हामीले सुनिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू नेताहरू पनि त्यो अब उसमा थिए अरे होइन, मतलब चाहिँ यो अव्यवस्थित बसोबासमा थिए अरे। अब त्यहाँ चाहिँ डोजर भत्काउँदै जाने क्रममा चाहिँ के छ भने उहाँहरूको घर परेपछि स्थगित भयो अरे। यद्यपि कोर्टले पनि साथ दिएछ, अहिले चाहिँ नभत्काउनु भनेपछि भनेको छ। नयन सर, यो कुरा होइन क्या, डोजर लगाएर कराएर हुँदैन क्या, भूमि सुधार गर्नु पर्यो क्या। आज ल्यान्डलेस मान्छेहरू कति छन् यो देशमा पत्ता लगाउनु पर्यो र उनीहरूलाई चाहिँ के भने पुग्ने तपाईँको चाहिँ नि मतलब चाहिँ जमिन र चाहिँ जग्गाको कुरा र आवासको कुराहरू व्यवस्था गरेर जानुपर्छ। त्यहाँबाट समाधान ताते खाउँ जली मरौँ होइन नि त। सरकार आएको एक महिना भएको छैन अनि डोजर आतङ्क मचाउँदाखेरि के भयो? आतङ्कित भयो नि जनता। एक दोस्रो
तर अहिले त रावल आयोगको प्रतिवेदन पनि खुल्ने कुरा छ।
खुलोस् न त, राम्रो कुरा हो त, नखुलेर हुन्छ? खुल्नु ठिक छ त।
हजारौँ हजार चाहिँ क्षेत्रफलको जग्गाहरू
करिब हो तपाईँको चाहिँ काठमाडौँ भेलीमा चाहिँ तपाईँको 3000 भन्दा बढी होइन मतलब रोपनी जग्गा चाहिँ हडपेको कुराहरू रावल आयोगको रिपोर्ट आएको छ, त्यो खुल्नुपर्छ, आउनुपर्छ। हेर्नुहोस्, आज जनतालाई चाहिँ तपाईँको चाहिँ खुला खुलस्त भएर देखाउनुपर्छ होइन। तपाईँको चाहिँ नि ऊ गर्दै गरेको कुराहरू म अघि अर्को कुरा पनि भन्दै थिएँ। हेर्नुहोस्, किसानको कुरामा आज हाम्रो किसानहरूको अब मनोबल बढिरहेको छ, अहिले देखिरहनु भएको छ। बिचौलिया राज छ हेर्नुहोस्, हरेक मतलब वस्तुमा बिचौलिया राज छ हेर्नुहोस्। टमाटर किसानको मतलब उसमा बिचौलिया राज छ, तरकारी किसानमा बिचौलिया राज छ, तपाईँको चाहिँ सिराको चाहिँ मतलब लाहानको चाहिँ मतलब किसानहरूले चाहिँ नि तपाईँको चाहिँ नि 5 रुपियाँमा टमाटर बेच्ने अनि तपाईँ काठमाडौँमा आएर 80, 90, 100, 150सम्म तपाईँले खरिद गर्नुपर्ने। यो बिचको चाहिँ लागत कसले लिइरहेको छ? सरकारले त आइस ब्रेक गर्न सक्नु पर्थ्यो नि त यो नीति विचार कार्यक्रममा।
त्यो प्रयास भइरहेछ।
खोइ कसरी भयो?
सरकारले स्वदेशमै उत्पादित कृषि उपजलाई बजारीकरण गर्ने र कृषकलाई लाभ दिनको लागि धानको चाहिँ तपाईँले मूल्य समायोजन गरिदिएको
खोइ त हो त्यो उनीहरूले त्यो त उहिलेदेखि आएको छ मतलब समर्थन मूल्य भन्ने कुरा। हामी त के चाहन्छौँ भने त्यो सिराको त्यो पालिकामा उत्पादन हुन्छ भने त्यही तपाईँको चाहिँ नि किसानले चाहिँ मतलब चाहिँ सही मूल्य पाउनु पर्यो हो। अनि तपाईँको चाहिँ नि मतलब चाहिँ त्यहाँ सहकार कृषि उपज खरिद बिक्री केन्द्रहरू त्यहीँ खडा गर्नुहोस् न होइन। एउटा दुध किसानले तपाईँको चाहिँ नि मतलब चाहिँ दुध उत्पादन गर्छ भने चाहिँ नि दुध खरिद गर्ने मतलब चाहिँ हाम्रो चाहिँ मतलब ऊहरू हुनु पर्यो, त्यहाँ सहकारीमूलक ढङ्गले जाने हो कि हाम्रो दुध विकास संस्थानहरू त्यहाँ जानुपर्ने हुन्छ कि। त त्यो ढङ्गले आज किसानहरूमा आशावादी हुने हिसाबले, गरिब किसानमा आशावादी हुने हिसाबले, श्रमिकमा आशावादी हुने हिसाबले यो सरकारले आफ्ना कामहरू गर्नुपर्छ। जस्तो भन्नु श्रमिकको कुरा गर्नुभयो, विद्यालयमा पढाइरहेका छन् 8000मा हेर्नुहोस् तपाईँको चाहिँ कर्मचारीहरूले सरकारी विद्यालयमा, बाल शिक्षकहरूले यो बजेटले सम्बोधन गर्ने काम गरेन कि हाम्रो गुनासो यो, हाम्रो भनाइ यो, हाम्रो अपिलिङ हो। आज शिक्षकहरू हेर्नुहोस् तपाईँको चाहिँ के अरे गणित होइन, तपाईँको चाहिँ विज्ञान अङ्ग्रेजी पढाउने शिक्षकको दरबन्दी छैन हेर्नुहोस् त। अनि हामी शिक्षाको सुधार गर्ने कुरा गरिरहेका छौँ, माविमा शिक्षकको दरबन्दी छैन हेर्नुहोस् त। उहिले कहिले 4000को दरबन्दी भएको, आज चाहिँ यी माविहरूमा दरबन्दी नै छैन। त बजेटले बोल्नु पर्दैन। शिक्षा क्षेत्रमा बजेट तपाईँको चाहिँ घटाएको छ, अनि कसरी तपाईँ पब्लिकमा एजुकेसनलाई हामी सुधार गर्न सक्छौँ भन्नुहोस् त। त्यसमा मैले के भन्नु खोजेँ नारायण सर भने यो सरकारले जानेर होस् नजानेर होस्, अब चर्किएर त नारा त लगायो सुशासनका, तर अहिले के गर्ने नौदरबारकै विरासत बोकेर आइरहेको छ क्या। यसले के गर्दैछ भने मान्छेलाई कङ्गाल बनाउँदैछ, यसले मान्छेमा एउटा असमानता सिर्जना गर्दैछ, गरिबी र बेरोजगारीको चङ्गुल मतलब खडा गर्ने काम गर्दैछ क्या।
भनेको जनताको मत चाहिँ अब प्रत्युत्पादक हुने भयो।
हुन्छ हुन्छ, तपाईँ अहिले हरेक जिल्लामा जानुहोस्, कुन मतलब मान्छेले चाहिँ तपाईँको चाहिँ उत्साहका साथ चाहिँ हाम्रो सरकारले अथवा यो सरकारले राम्रो काम गर्यो के भन्छ भन्नुहोस् त? फसलको मूल्य पाउने ग्यारेन्टी भयो? छैन।
त्यो त सरकारले लिएको नीतिमा छ त,
अनि अनि तपाईँको चाहिँ नि श्रम शोषणको अन्त्य गर्ने कुराहरू कहीँ ऐलान भएको छ? छैन, कहीँ पनि छैन त। हेर्नुहोस् त, अब वैदेशिक रोजगारमा गएका मान्छेहरूको कुराहरू मैले अहिले उदाहरण दिइसकेँ। 10+2 को रिजल्ट हुने बित्तिकै मान्छेहरू तपाईँको चाहिँ पासपोर्ट बनाउनको लागि लाइन लागिसके।
त्यो त पहिला पनि थियो,
पहिला थियो, रोक्छु भनेको छ त, होइन, छैन छैन।
रोक्ने क्रम जारी होला नि त, स्वदेशमै रोजगारको सिर्जना गर्ला नि त।
म त्यसमाले यो नीति, त्यसमाले अहिले पनि कोर्स करेक्सन गर्न सकिन्छ। यो नीति विचार कार्यक्रममा अर्थनीति नै मलाई गलत छ सरकारले बोकिरहेको। हामी आशा गरौँ सरकारले राम्रो काम गरेर शुभकामना त छ, तर यसले गरिबी मतलब घटाउने, बेरोजगारी घटाउने, अनि तपाईँको जनतामा एउटा आशावादी सिर्जना गर्ने, श्रमिकको रूपमा त कसलाई न्यूनतम ज्याला को ग्यारेन्टी गर्ने, यी कामहरू गर्न सकोस् होइन, हाम्रो त्यो शुभकामना रहन्छ। तपाईँको हेर्नुहोस् त, सङ्घीयता आएको 10-11 वर्ष भयो, तपाईँको चाहिँ 10 वर्षभन्दा बढी भइसक्यो। अब अहिले त के संविधान सुधार गर्ने कुराहरू ल्याइदिएको छ, अर्को अस्त्र फालिएको छ।
प्रदेश सभा खारिज गर्ने कुराहरू आइरहेको छ।
हेर्नु, लोकतान्त्रिक गणतन्त्र हो यो। हेर्नुहोस् हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब
महाधिवेशनमा त्यो प्रतिवेदन त्यहाँ पढेर सुनाइयो, कसैले विरोध गरेन। राजसभाले भनेको अब प्रदेश खारेज हुन्छ।
होइन, बहुदलीय व्यवस्था भनेको के छ भने सङ्घीय तीन तहको सरकार हुन्छ, स्थानीय तह, प्रदेश सरकार, मतलब के छ भने सङ्घ सरकार हुन्छ। अनि मतलब स्थानीय सरकार चाहिँ के गर्ने, गैरदलीय बनाउने। अहिले पनि गैरदलीय छ नि, तपाईँ यदि स्थानीय तहमा गएर मेयर बन्न चाहनुहुन्छ भने कुनै पार्टीको सदस्य बन्नु पर्दैन क्या, किन उसले त त्यो भनेको के हो भन्दाखेरि यो सिस्टमलाई नि, बहुदलीय सिस्टमलाई नि प्रहार गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खालको सोच विचार ल्याइरहेको छ।
तर अहिले त फेरि दलीय रूपमा चाहिँ वर्चस्व छ त।
गणतन्त्रलाई प्रहार गर्ने, तपाईँको अप्पर हाउस तपाईँको चाहिँ गैरदलीय हुनसक्छ होइन, हरेक मतलब चाहिँ उसबाट तपाईँको चाहिँ त्यो कम्पोजिसनमा विज्ञहरू प्राज्ञहरू आउन् भन्ने एउटा मतलब अपेक्षा
होइन, यो सिस्टम चाहिँ त्यति सफल हुन सकेन, यो सिस्टमलाई परिवर्तन गरौँ, परिमार्जन गरौँ भन्न त पाइयो नि त।
हो होइन। त्यसमा त सिस्टम, यो सिस्टम भने के, यो सिस्टम हेर्नु, जस्तो अहिले सरकारको धर्मनिरपेक्षताको बारेमा उसको कमिटमेन्ट आएको छैन होइन, संविधानमै हामी प्रतिबद्ध छौँ भन्ने खालका डकुमेन्टहरू देख्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको।
त्यो त एक्लैले गर्ने हो नि त, तपाईँहरूको पनि सहभागिता छ नि त त्यहाँ।
गणतन्त्रप्रति हामी प्रतिबद्ध छौँ भन्ने कुरो लेखिएको छ छैन हेर्नुहोस् होइन, के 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 के
होइन, हामीले सुन्यौँ नि, अहिले हामीले जुन विषय उठान गऱ्यौँ त्यो विषय उठान भनेको चाहिँ अहिलेको समयको माग हो। तर हामीसँग जुन दिन सङ्ख्या पुग्छ, जुन दिन हामीसँग सामर्थ्य हुन्छ, त्यतिखेर हामी त्यो कुरा गर्छौँ भनेर त्यो घोषणा गरेको छ त।
त त्यो भने के छ भने यो युगान्तकारी परिमाण प्राप्त भएको संविधान, यो गणतन्त्र, यो सङ्घीयता होइन, धर्मनिरपेक्षता, यसलाई क्रमशः उहाँहरू चाहिँ के छ भने चाहिँ नि अब नामेट पार्ने दिशामा गएको कुरा त आयो त संविधान
तर तपाईँलाई यो लाग्छ कि यो जुन हाम्रो संविधान जसरी बन्यो होइन, दुई दुई पटक निर्वाचन भएर र जे जे विषयहरू त्यसमा समावेश गरियो होइन, धर्मनिरपेक्षताको विषयमा होइन, सङ्घीयताको विषयमा, त्यो हामीले भनेकै अनुरूप भएको छ त उसो भए?
हो होइन, यसो सङ्घीयता त स्पष्ट हेर्नुहोस् नयन सर, बुझिने भाषामा भन्दाखेरि सिंहदरबारमा अधिकार थियो होइन, त्यसलाई के विकेन्द्रीकरण गरेर जनता घर दैलो लैजानको लागि स्थानीय सरकारको अवधारणा ल्याइयो। प्रदेश सरकारको अवधारणा भनेको त्यो प्रदेशभरिको मतलब चाहिँ के छ भने विशेषताका आधारमा, भाषिक विशेषता, जाति विशेषता होइन, सांस्कृतिक विशेषतालाई प्रतिनिधित्व गर्ने गरी तपाईँको त्यो प्रदेश सभाको चाहिँ मतलब चाहिँ कन्सेप्ट आएको हो। सङ्घ भनेको तपाईँको होल एउटा के छ भने मतलब देशलाई प्रतिनिधित्व गर्ने हिसाबले आएको छ। तर आज उहाँहरू के चाहँदै हुन्छ भनेदेखि प्रदेश संरचना खारेज गर्ने कुरा ल्याइरहनु भएको छ। तर त्यहाँभित्र नै कन्ट्राडिक्सन छ, कोही नेता होइन पुनर्संरचना गर्ने भन्नुहुन्छ, कोही नेता खारेज गर्ने भन्नुभएको छ, ती उहाँहरूको कन्फ्युजन छ।
त्यही त, यो त बहसको विषय बनिरहेछ अहिले।
त आज यो देशमा बहुदलीय व्यवस्थालाई, गणतन्त्रको व्यवस्थालाई तपाईँको चाहिँ तलसम्म जरामा पुर्याउने काम कसले गर्ने हो भन्दाखेरि स्थानीय तहले गर्ने हो। अनि त्यहाँ स्थानीय तहमै तपाईँको चाहिँ गैरदलीय मान्छेहरू चाहिँ मात्रै राखेर काम गराउनु हो भने यो डेमोक्रेसी, यो गणतन्त्रलाई तपाईँ सम्वर्धन गर्न सक्नुहुन्छ?
भनेको राजसभा चाहिँ शासकीय सुधारको नाममा ऊ उल्टो बाटो हिँड्न खोजिरहेछ।
त्यसो देखिएको छ नि। जस्तो कार्यकारीको कुरामा पनि बहस गर्ने कुरा, यद्यपि यो त बहसको विषय बन्छ होइन, हिजो एउटा चोटिलो बनेर आएको थियो यो कार्यकारीको विषय, तर उहाँहरू पनि कन्फ्युजन छ, कार्यकारी के मलाई भने, राष्ट्रपतिलाई भन्ने, प्रधानमन्त्रीलाई भन्ने, उहाँहरूले भन्न सक्नु भएको छैन। आफै दुई तिहाईको जनमत लिएर आउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अब 5 वर्षसम्म कसले चलाउन सक्दैन नि त, हो नि त संविधान त। तर फेरि उहाँले कार्यकारीको कुरा गरिनु भएको छ अहिले संविधान संशोधनका लागि। कन्फ्युजन भयो, कन्ट्राडिक्सन भयो क्या उहाँहरूको भनाइमा, के हो त? कि उहाँहरूले यो दुई तिहाई जनमत ल्याएको कुरा बेठी भन्नु पर्यो, होइन भने अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसीभित्र पनि दुई तिहाई त्यहाँ आउँदो रहेछ नि त होइन।
त्यतिखेर त हामीले भन्यौँ नि होइन, यो संविधानमा अब बहुमत कसैको आउँदैन, यो जसरी नै मिलिजुली सरकार बनाउनु पर्ने छ, यसमा चाहिँ संशोधन गर्नुपर्छ
होइन, बहुमत त आयो त, हिजो पनि 74मा तपाईँको चाहिँ एमाले र नेकपा मिल्दा त आएको थियो त होइन, पछि होइन, त्यो पनि मतलब वाम गठबन्धनको उसमा आएको थियो नि, त्यो भाष्य नै गलत हो कि अहिलेको संविधानभित्र बहुमतै आउन सक्दैन भन्ने जुन भाष्य थियो नि त्यो नि गलत त रहेछ नि त।
होइन, त्यो त पछि मिल्यो नि।
दुईटा एक्सपेरिमेन्टले यो संविधान जारी भएपछिको मतलब 74को निर्वाचन र यसपालिको निर्वाचनले के पुष्टि गरिदियो भने होइन बहुमत पनि आउँदो छ है यो संविधानमा भन्नु त गर्यो नि त। यद्यपि यसभित्र के छ, यो संविधानभित्र रिफर्मको गुन्जाइस छ, हेर्नुहोस् है, मतलब शासकीय व्यवस्थाभित्र रिफर्म गर्नुपर्छ। हामीले अहिले के भने बेलायती मोडलको पार्लियामेन्ट डेमोक्रेसीलाई गरेका छौँ होइन, अब चाहिँ नि मतलब पार्लियामेन्टबाटै प्रधानमन्त्री हुने कुरा गरिरहेका छौँ, हामी छलफल गर्न सक्छौँ।
कुन तहमा चाहिँ शासकीय प्रणाली अपनाउने भन्ने बारे बहस गर्न सकिन्छ। तर सङ्घीयतै खारेज गर्ने, अपङ्ग बनाइदिने तिन त
होइन, अहिले जनताको मत त राजसभालाई सरकार सञ्चालन गर्न दिएको, अब तिमीले यो देशमा जति पनि बिग्रिएको छ त्यसलाई सुधार्दै अगाडि बढ र परिमार्जन गर्दै अगाडि बढ, होइन?
ठिक सुधार सुन्न ठिक होइन, ल
त्यो भनेको के हो भने उसले पाएको मतलाई चाहिँ उसले सदुपयोग गर्नको लागि उसले नि जनताको राय त लिला नि त।
होइन त्यो सुधार गर्न भन्ने कुरा ठिक छ जनताको मेन्डेट, तर हातै काट भन्नलाई हुन्छ?
फेरि
सङ्घीयतालाई अपङ्ग बनाऊ भन्न मिल्छ? हुन्छ? हुँदैन नि। यो श्रमिकहरूको कर्मचारीहरूको ट्रेन अधिकारै कटअप गर्ने भन्ने कुरा हुनसक्छ? ठिक छ, श्रमिकहरूको अधिकारहरू उपयोग गरिँदाखेरि त्यहाँ विकृति विसङ्गति भयो होला निजामती प्रशासनमा वा पब्लिक प्रशासनमा भन्ने चल्यो होला, ठिक छ, त्यसलाई रिफर्म, how to reform गर्नु, तर अधिकारै समाप्त पारिदिने, विश्वव्यापी अधिकार सुन्नु न,
सिंहदरबारमै नाराबाजी चल्यो त, कर्मचारी बन्ने, राजनीतिक दलको चाहिँ त्यसमा आबद्धता जनाउने, राजनीति गरिदिने
होइन त्यो त यसो छ नि, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर हामीले कोड अफ कन्डक्ट बनाउन सक्छौँ, त्यसलाई हामी चाहिँ के छ भने पालना गर्न सक्छौँ। तर विश्वव्यापी मानव अधिकारको विषय, त्यो श्रमिक कर्मचारीको त्यो जुन ट्रेड अधिकारलाई तपाईँको हाम्रो संविधानबाट डिलिट गरिदिने, के अरे मतलब कानुनबाट डिलिट गरिदिने। हेर्नुहोस् त, विश्वमा आइएलओ अभिसन्धिले भन्छ यो श्रमिकहरूको मानव अधिकार हो भन्छ, मानव अधिकार घोषणापत्रले भन्छ, आइएलओ मतलब यो श्रमिकको अधिकार संविधानले यो भन्छ। अनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीमा सरकार आएर चाहिँ हात काटिदिने काम गर्नुहुन्छ। करेक्सन गर्नुपर्छ। मैले त भन्दै आएको छु, ट्रेड आन्दोलनभित्र तीनवटा चुनौती छन्, अवसरवाद छ, अराजकतावाद छ, अर्थवाद छ। यसलाई हामीले के भने करेक्सन गर्नुपर्छ। र करेक्सन गर्ने उपाय भने के हो भनेदेखि एउटा असल कार्य संस्कृति निर्माण गर्नु पर्यो वर्किङ प्लेसमा, होइन? टाइममा कर्मचारी आउनु पर्यो, जवाफदेही भएर काम गर्नु पर्यो, एउटा शिक्षकले 10 to 5 राम्रोसँग पढाउनु पर्यो, एउटा स्वास्थ्यकर्मीले गुणस्तरीय ढङ्गले सेवा दिनु पर्यो, आहा फल्ना नर्सले कस्तो राम्रो सेवा दिएको भने जनताले भन्नु, त्यो ढङ्गले सेवा दिने काम गर्नु पर्यो। त्यो ढङ्गले हामीले मतलब गर्नु पर्यो, एउटा कल्चर निर्माण गर्नु पर्यो। तर ट्रेड युनियन नै कलेक्टिभ बार्गेनिङको जो अधिकार हो नि त्यो श्रमिक कर्मचारीको, त्यसलाई तपाईँले खोज्न मिल्दैन क्या, मिल्दैन क्या, त्यो गर्नै मिल्दैन हो। त्यसमाले यो सरकारका यस्ता यस्ता कमी कमजोरीहरू छन्, यद्यपि उसलाई करेक्सनको अझै पनि गुन्जाइस छ। संविधानमा यसरी ऊ हौसिएर आउनु हुँदैन, हेर्नुहोस् होइन, हौसिने जुन काम गरेको छ यो त बलिदान पुरा सङ्घर्षबाट, हेर्नुहोस् हजारौँ हजार मतलब जनताको बलिदानबाट बनेको संविधान हो नि त नयन सर यो। अब उहाँले त संविधान पनि बनाएको होइन, सङ्घर्ष आन्दोलन पनि गरेको होइन, फुत्त जनताको चाहिँ मतलब चाहिँ एउटा जर्नलिस्टबाट आउनु अनि आएर सबै हात मतलब फाँड्दै हिँड्ने
होइन। त्यो मत त फेरि त्यही सङ्घर्षबाट, त्यही बलिदानबाट संलग्न भएका, त्यसमा चाहिँ सबै भिजेका व्यक्तिहरू मतदाताहरू त तिनै हुने।
होइन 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 नेपाली जनताले होइन, नेपाली जनताले मतलब चाहिँ नि मेन्डेट दिएका होइन कि संविधानलाई भस्म पार, अहिलेको चाहिँ मतलब बर्खामा भन्छ नि भस्मै फाड्ने भन्छ नि होइन, खुर्पा लिएर के अरे मकैबारी फाँडे जस्तो भस्म फाँड त भनेको होइन।
फेरि
संविधानलाई प्रबन्धन गर, संविधानको रक्षा गर र संविधानलाई पनि रिभ्यू गर, कमी कमजोरी भएको भए त्यसलाई सुधार गर्नु पर्यो, रिभ्यू गर्ने भनेको
हिजो पनि एउटा चिन्ता व्यक्त हुँदै थियो राष्ट्रिय सभा अध्यक्ष, होइन, उहाँले के भन्दै हुन्थ्यो, संविधानमाथि नै प्रहार हुन थाल्यो, सबै चाहिँ लाग्नु पर्यो, संविधान नै नरहने हो कि भन्ने उहाँको आशंका चाहिँ तपाईँको भनाइसँग मेल खायो उसो भए।
होइन। उहाँले चाहिँ ठ्याक्कै के भन्नु मैले सुन्न चाहेको छैन, होइन सुनेको छैन, तर मैले के चाहिँ कुरा भन्छु भने परिवर्तनको उपलब्धि यसलाई त के चाहिँ जोगाएरै जानु पर्छ होइन।
नारायण दाहाल राष्ट्रिय सभाका अध्यक्ष,
सङ्घीयतामा विकृति विसङ्गति भयो एकछिनलाई मानौँ न होइन, तीन तहको सरकार हुँदा खर्च बढ्यो कुनै के बढ्यो, धेरै सांसद भए होइन, यी सारा कुरा भयो। सङ्घीयता भनेको त प्रदेशमा चाहिँ अधिकार दिएको छैन, माथि नै राख्ने काम गरेको छ होइन, त्यो त गर्नु पर्यो।
स्थानीय तह घटाउनेदेखि लिएर प्रदेशसभा खारेजदेखि लिएर अहिलेको मन्त्रालय घटाउनेदेखि लिएर कर्मचारी घटाउने,
किनभने अहिलेको जुन प्रविधिको विकास भएको सन्दर्भमा नि यो अब 753 पालिका राख्नुपर्छ भन्ने पक्षमा त म पनि छैन, त्यसलाई राइट साइजिङमा ल्याएर 500मा ल्याउने होला। प्रदेशलाई पनि तपाईँको त्यहाँ रिफर्म गर्नु पर्ला, त्यहाँ योजना आयोग नचाहिने होला, प्रदेशमै नचाहिए, एउटा मन्त्रालय राम्रोसँग आफ्नो प्रदेशको योजना कस्तो एउटा पिक्चर तयार गर्न सक्छ भने किन त्यहाँ चाहियो। सांसद सङ्ख्या घटाए भयो होइन, अनि तपाईँको मन्त्रालयहरू घटाए भयो, 18वटा मन्त्रालय किन चाहियो प्रदेशमा, 3टा वा 5वटा मन्त्रालय भए भइगयो नि त। र तल के गर्नु पर्यो भने तलका जनप्रतिनिधिहरूलाई चाहिँ नि अलि समावेशी सहभागिता गराएर चाहिँ के छ भने त्यो प्रदेश परिषद पनि बढाउने ढङ्गले जानेर त्यसरी रिफर्म गर्न सकिन्छ होइन। तर खुट्टै लङ्गोडो बनाइदिने, काटिदिने यो काम गर्नु हुँदैन है। अब स्थानीय तहमा पनि सुधार गर्नुपर्ने अरू छन्, त्यतापट्टि जानु छैन। तपाईँको चाहिँ खालि तपाईँको चाहिँ नि अनि गैरदलीय बनाइदिने भनेपछि यो निर्दलीय अभ्यास गर्न आएको हो यो सरकार। संविधान पनि
निर्दलीय भए त दल खोलेर किन जान्थ्यो त?
हो, त्यो त अचम्म छ भने हेर्नु न, एकातिर दल खोलेर जाने जाने अनि तर पनि गैरदलीय बनाउने भन्छ भने कन्ट्राडिक्सन भयो नि त। संविधानप्रतिको प्रतिबद्धता खोइ त सरकारको त्यसो भयो भने त।
अब अन्तिम अन्तिम समय हामी आइरहेका छौँ। अब नेकपा एउटा चाहिँ तपाईँहरूको चाहिँ एउटा जुन धेरैवटा पार्टी मिलेर तपाईँहरू अहिले नेकपाको यो तदर्थमै चलिरहनु भएको छ होइन। अब तपाईँहरू महाधिवेशन गर्ने कुरा पनि होला होइन। अस्ति एउटा मञ्चमा मैले सुनेको चाहिँ अब हामी एक हुनुपर्छ भन्ने कुराहरू सुन्यौँ होइन। यो जब चाहिँ यो कसैबाट चाहिँ आक्रमण हुन्छ अथवा आफै चाहिँ कमजोर भइन्छ त्यसपछि चाहिँ एकताको कुरा होइन, अघिपछि चाहिँ बाँडीचुँडी खाने मेलोमा चाहिँ तपाईँहरू लाग्नुभयो। यो एकता अहिले किन आवश्यकता परिरहेछ होइन? तपाईँहरू एक्लै लड्न सक्ने क्षमता तपाईँहरूले गुमाउँदै जानुभएको हो।
अनि यसलाई मलाई यहाँलाई छोटकरीमा भन्नुपर्दा के छ भने मैले अघि नै भने क्या, अब हाम्रो देशको मूल कार्यभार भनेको समाजवाद स्थापना गर्ने हो।
किन धेरै पटकको एकता हामीले देख्यौँ नि त।
कसैलाई रुचि होस् वा नरुचि नहोस्, समाजवाद हो क्या अबको हाम्रो चाहिँ कार्यभार।
तपाईँहरू त फेल भइसक्नुभयो, पार्टी नै सञ्चालन गर्नुभयो तपाईँहरूले
होइन, पछि सुन्न हो, सुन्न हो, समाजवादी कोष कार्यभारमा हामी जानु पर्थ्यो, पर्छ, त्यही बाटोमा जानुपर्छ। किन पुँजीवादी क्रान्ति हामीले सम्पन्न गऱ्यौँ 62-63मा, अनि संविधान बनायौँ र त्यसपछि अब संविधानले किन वे फरवर्ड टु सोसलिजम भन्यो। तर दुर्भाग्यवश भन्नुहोस्, हामी कम्युनिस्ट पार्टीहरू नै के भइदियो त भनेदेखि मैले अघि नै फेरि को कुरा दोहोऱ्याउँछु, हामी नवदलवादको जामा लाएर हिँड्यौँ क्या। समाजवादी आर्थिक नीतिका साथ हामी अगाडि बढ्नु पर्थ्यो, समाजवादको लागि दिशामा जानको लागि जान सकेनौँ। त्यस हुनाले अब आज मुलुकमा जुन ढङ्गको आर्थिक व्यवस्था छ यसलाई चाहिँ सुधार परिवर्तन गरेर जानको लागि आमूल सुधार परिवर्तन गरेर समाजवादी क्रान्ति गरेर समाजवाद नै स्थापना गर्ने। तपाईँले किन मतलब आज राजनीति गर्नु भएको छ? कम्युनिस्ट पार्टीले किन आज मतलब गरिएको छ भने जनताको घाँस बाँस कपास हो चाहिँ के छ भने ग्यारेन्टी गर्ने।
भनेको तपाईँहरूको चाहिँ उपस्थिति अब खबरदारीमा मात्रै हुने भयो, राजनीतिमा तपाईँहरू चाहिँ फितलो भएर जाने
होइन होइन होइन, हामी जनतामा जाने हो, हाम्रा विचार लिएर जाने हो, कार्यक्रम लिएर जाने हो। र कम्युनिस्ट पार्टीहरूको बिचको एकताको जुन प्रसङ्ग ल्याउनु भयो, अब हतारमा तपाईँको चाहिँ नि अब विचार नमिलिकन, सिद्धान्त नमिलिकन एकता कुरा हुँदैन। जस्तो अहिले होइन विचार मिल्नु अनि समाजवादी होइन, ए छैन, त्यहाँभित्र फरक छैन।
होइन। कम्युनिस्टको त के विचार मिल्नु पऱ्यो, के सिद्धान्त मिल्नु पऱ्यो? सबै कम्युनिस्ट एकै कम्युनिस्ट होइन।
समाजवादी नीति विचार कार्यक्रम चाहिन्छ कम्युनिस्ट पार्टीलाई। मार्क्सवाद लेनिनवादको आलोकमा अहिलेको मतलब हाम्रो आवश्यकता भनेको समाजवादी नीति विचार कार्यक्रम लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब हाम्रो समाजवादी नीति कार्यक्रमहरूको कोर्सो कार्यभारमा हामी मिल्नुपर्ने हुन्छ होइन।
त्यो मिल्दाखेरि पनि जनताले पत्याउन छोडे।
होइन, पत्याउन नसोध्न बनाउने कार्यशैलीको कुरा होला, तर आज सही नीति विचार कार्यक्रममा आयो नि त, चाहियो नि त होइन। जस्तो
ठिक छ, तपाईँहरूले यो अब आफ्नो एकता गर्ने, कम्युनिस्ट विचारलाई चाहिँ अझै बढाउँदै जाने, जनताको मन जित्ने काम चाहिँ कतिको गर्नुहुन्छ त्यो समय होला।
हो होइन, त्यो त यसो हामी गर्छौँ, होइन हामी गर्छौँ, यो जनताको बिचबाटै हामी स्थापित भएर जाने कुरा हो।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
र हामीले चाहिँ नि यो मुलुकमा चाहिँ आर्थिक सामाजिक रूपान्तरण परिवर्तन गरेर नै समाजवाद स्थापना गर्ने दिशामा जानुपर्छ भन्ने नै कुरा हामी लिएर जान्छौँ।
हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद, नमस्कार।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेकपाका नेता प्रेमल कुमार खनाल। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।